नमस्कार अनि स्वागत गर्न चाहन्छु समस्त नेपाली साथीहरूलाई मेरो युट्युब च्यानल निरञ्जन अर्यालबाट। एक ऐतिहासिक यात्राको दौरानमा भियतनाम देशको दानाङ सहरबाट सबै नेपाली साथीहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। Welcome to my channel. म अहिले दानाङ सहरबाट यता एउटा प्रसिद्ध ठाउँ लेडी बुद्ध भन्ने स्थानमा जाँदैछु। सबै नेपाली साथीहरू एक ऐतिहासिक यात्राको दौरानमा जोडिने नै भएको छ। कस्तो छ तपाईँहरूको हालखबर? म बर्खाको समयमा जुन जुलाईको महिनामा भए पनि भियतनामलाई एक्सप्लोर गरेकै छु। यहाँहरूले मेरो अगाडिको भिडियो हेर्नु नै भएको होला। म निरन्तर रूपमा थाइल्यान्ड, लाओस, कम्बोडिया, भियतनाम देशहरूका रमाइला ग्रामीण क्षेत्रहरूको यात्रा गर्दै र विभिन्न ठाउँहरूमा भिक्षालयहरूदेखि लिएर बुद्ध भूमिको एउटा तपोभूमिको शान्तिको सन्देश स्वरूप एउटा साझा अभियानमा साझा यात्रा गर्दै रहेको छु। भियतनामको समुद्रको किनारमा चिसो हावा खाँदै कोस्टल यो कोरिडोरको यात्रा गरेको छु। साँझको मौसम छ, बडो माहौल एकदमै गजब छ। यो जङ्गल एरिया, यो दानाङ सहरको माथिपट्टि रहेको एउटा जङ्गल एरिया एकदमै रमणीय छ र विशेष गरी धेरै नेपाली साथीहरूलाई भियतनाम भ्रमण गर्न आउनुहुन्न। जति नेपाली साथीहरू थाइल्यान्ड भ्रमण गर्न जानुहुन्छ, एकदमै कम मात्रामा भियतनाम देश भ्रमण गर्ने चलन छ नेपाली साथीहरूको। र विशेष गरी खासमा भियतनाममा धेरै चिजहरू छ घुमफिरको लागि। साथमा मिलेर एउटा ऐतिहासिक यात्रामा जोडिनेछौँ। म जाँदैछु लेडी बुद्ध। त्यहाँ के चिज रहेछ हामीले नजिकबाट निहालौँ है त। साइकललाई मैले त्यहाँ पार्किङ गरिसकेको छु। यो फुटपाथ वे रहेछ। मोटरसाइकलहरू यतातिर मास्तिरो बाटो यता जाँदो रहेछन् भने साइकलको लागि त्यहाँ रहेछ पार्किङको व्यवस्था। ल आउनुहोस्, अब यहाँ कस्तो कस्तो क्रियाकलापहरू गर्न पाइन्छ, के कस्तो एकदम यो प्रकृतिबाट नजिक चाहिँ छ, जङ्गलको बिचमा एकदमै शान्त ठाउँमा छ यो स्थान। भियतनाम देशमा चाहिँ थाइल्यान्ड, लाओस र कम्बोडियाको तुलनामा अलि धेरै वन जङ्गलहरू पनि छ यहाँ र समुद्रका किनारहरू धेरै छन्। पुरै समुद्रको छेउछेउ नै हो भियतनाम र वन जङ्गलहरू एकदमै बाक्लो मात्रामा छ। यस्तो छ है यहाँ। ल यो बाटो रहेछ, हिँड्दै जाने बाटो रहेछ, गाडीहरूको लागि यतापट्टि रहेछ, हामी मान्छे हिँड्नको लागि चाहिँ। यहाँ माथि टपमा आइसकेँ। यहाँबाट दानाङ सहरको भ्यू मजाले इन्जोय गर्न सकिन्छ, समुद्रको भ्यू पनि देख्न सकिन्छ मजाले। ल हेर्नुहोस्, यो पुरै यो सिटी दानाङ सिटी हो। भियतनामको ठुलो पर्यटकीय हबको रूपमा यसलाई लिने गरेको पाइन्छ। र यो लेडी बुद्ध यतापट्टि हामी जाउँ है त। अब अगाडि हेर्दै हेर्दै अवलोकन गर्दै गर्दै अगाडि बढौँ है त। गर्मीको मौसम भएर र साँझको समय भएर विशेष गरी धेरै साथीहरूको बाक्लो उपस्थिति रहन्छ यहाँ साँझको बेलामा। यस्तो देखिन्छ यहाँबाट दृश्यहरू। यहाँ आइसकिए है।
साइकल यात्रा गर्दै गर्दै साइकललाई राजमार्गमा छेउमा पार्क गरेर साँझको समयमा म अहिले यो लेडी बुद्धको प्रतिमा भएको स्थानमा आइपुगेको छु। र साँझको समयमा गर्मीको मौसम भएको कारणले गर्दाखेरि पनि दानाङ सहरबाट यहाँ विभिन्न देशबाट यहाँ आएर घुमफिर गर्ने साथीहरूको बाक्लो उपस्थिति रहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ विभिन्न देशबाट यहाँ साथीहरूको उपस्थिति छ। चाइनाबाट, कम्बोडियाबाट अनि चाहिँ इन्डियाका साथीहरू पनि हुनुहुन्छ। र म निरन्तर रूपमा यो यात्राको क्रममै नै छु, सबै साथीहरूलाई जानकारी नै छ। र अलिकता यहाँको परिदृश्यको अवलोकन गरौँ, त्यसपछि हामी निस्कनेछौँ। साँझ पर्न पनि लागिसकेको छ।
In case you do not see the stolen services, please mindfully dispose of your personal items at all times to prevent loss or security. We really hope that
हाइल्यान्डको उतापट्टि फोटो खिच्नु
Có để rời khỏi tầm quan sát của Trong những năm qua, tất cả các trường hợp thất lạc tại bãi biển du lịch Đà Nẵng đều được nhân viên ban quản lý tìm được và giao lại cho 218 878 để được hỗ trợ, giúp đỡ.
मोबाइलवाला हेरौँ न, मोबाइलवाला।
Ban quản lý xin cảm ơn.
बदाम खालो।
अनि क्यामेरै हल्लिन्छ के स्पिडले त। अनि
के मोडमा हाल्नु मिल्छ नि त।
जे मोडमा हाले पनि त यो ह्यान्डलै हल्लिएपछि त कसरी हुन्छ र?
रनिङ मोडमा, रनिङ मोड।
त्यो त ऊ गिम्बलले काम त गर्छ कि हावाले गिम्बललाई मोबाइलै उडाएपछि के को मोड काम लाउँछ? ल ल।
City of bridges.
कहाँ हो त फायर के के हो नि भने?
बाटो हिँड्नु मिल्दैन, बाइकको उतापट्टिको हो। यता जाने भए मात्रै हेर्नु मिल्छ।